अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
म ठिक छु, देश बिरामी छ।
देश के बिरामी हुनु, देश त झन् तन्दुरुस्त हुँदैछ जस्तो पो छ त। एकपटक पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने रसुवाको केरुङ नाकाबाट स्याउको कन्टेनर आउँछ, त्यो कन्टेनर काठमाडौँ नआइकन सिधै भैरवा पुग्छ, अनि भैरवाबाट मात्रै स्याउ झार्नको लागि काठमाडौँ आउँछ, त्यो कन्टेनरमा अन्य के कुरा जान्छ भन्नुहुन्थ्यो होइन। अस्ति हामीले फल्स बटम राखेर विदेशी मुद्रा रसुवातिर लाँदै गरेको ट्रक समातेको कुरा त थाहा पायौँ। आज चाहिँ अर्को 7 केजी चान्छन् गोल्ड समातेको कुरा आएछ, सुन। यो देश जम्मा 7 केजी बेजतै भयो नि होइन।
जम्मा 7 केजी, यो थोरै भयो त, बेजतै भयो। तस्करीले पनि 7 केजीमा झरेछ नि त क्विन्टलबाट।
त्यही सुन चाहिँ कहाँ जान्छ सर यो देशमा? यो सडकै तपाईँको यो आएको जति सुन हिसाब गऱ्यो भने सडक पिच गर्दा पनि सुनकै सडक बन्छ भन्छन् कि।
त्यस्तो होइन, यो सुन गोल्ड भनेको कस्तो भने अब यो अन्तर्राष्ट्रिय तस्कर, माफिया र आतङ्कवादको करेन्सी भनेको चाहिँ गोल्ड हो।
ए, आतङ्कवादको करेन्सी गोल्ड हो?
आतङ्कवादीहरूले गोल्डलाई आफ्नो करेन्सी मान्छ। आतङ्कवादी मात्रै होइन, तस्करले पनि, यो लागु औषध चाहिँ कारोबारीले पनि होइन। त्यो किन भनेको भने जस्तै फरेन करेन्सीको त त्यसको त अभिलेख हुन्छ नि त। नेपालमा कुनै पनि व्यापारी, जस्तै अस्ति हामीले चाहिँ पैसा समाएको थियो नि, डलर पाउन्ड होइन, त्यो नेपालको प्रहरी यदि चाहिँ साँच्चै लागि परेर अनुसन्धान गर्ने भने कुन कुन बैङ्कबाट, कुन कुन मनी ट्रान्सफरबाट, कुन कुन निकायबाट त्यो फरेन करेन्सी सटाई गरेको त थाहा भइहाल्छ। त्यसको त रेकर्ड हुन्छ नि त। फरेन करेन्सी त कहाँ कलेक्ट भयो होइन। हामीले विदेश जाँदा पनि पासपोर्ट सो गरेर, प्लेन टिकट सो गरेर विद्यार्थीले पढ्ने चाहिँ होइन, जाँदाखेरि पनि हरेक त्यो करेन्सी सो हुन्छ। इन्डियामा बिरामी चाहिँ हामीलाई चाहिँ अहिले आइसी साट्नु पऱ्यो भने पनि लिमिटेड छ नि, काहीँ न काहीँ गएर बैङ्कमा गएर लिनुपर्छ आइसी पनि, त्यो पनि अनलिमिटेड पाइँदैन। त्यस कारणले गोल्ड चाहिँ कस्तो रहेछ भने मानिलिउँ अब कुनै पनि लागु औषध तस्करले भुक्तानी केबाट लिने त भन्दाखेरि यदि फरेन करेन्सीमा लिने हो भने त त्यो त बैङ्क वित्तीय संस्थाबाट सटाई गर्नुपर्ने भयो, त्यसको अभिलेख हुन्छ। अनि यो आतङ्कवादीहरूले के भन्छ, जस्तै इन्डियामा चाहिँ विशेष गरी नेपालमा जति पनि सुन आउँछ त्यो इन्डिया जान्छ, यसरी बुझौँ के। नेपालले ल्याएको जति पनि तस्करी गरेर अवैध बाटोबाट वैध निकायबाट नेपाललाई चाहिने सुन ल्याउन त यहाँ त कुनै पनि अवरोध छैन, ट्याक्स तिरेर सुन ल्याउन त केही पनि अप्ठ्यारो छैन नि त। तर किन यो अवैध रूपमा चाहिँ सुन तस्करी हुन्छ चाइनाबाट, हङकङबाट, दुबईबाट भनौँ, नेपालको चाहिँ यो चाहिँ खुल्ला यो भौगोलिक नाकाबाट त चाइनाको मात्रै हो होइन, अरू चाहिँ एयरपोर्टबाट हुन्छ होइन त। दुबईबाट पनि सुन आइरहेछ, हङकङबाट पनि आइरहेछ, यता कता थाइल्यान्डबाट नै आउँछ होइन। अब एयरपोर्टको प्रयोग गरेर त पाकिस्तानबाट पनि आउला अनि चाइनाबाट नै आउला। यो हेर्दाखेरि के भन्दाखेरि अब इन्डियामा चाहिँ त्यो चाहिँ कुनै पनि आतङ्कवादी सङ्घ संस्थाले अथवा चाहिँ लागु औषधको कारोबारीले अथवा इन्डियामा कुनै आन्दोलन, कुनै चाहिँ त्यहाँ चाहिँ विद्रोह मचाउनु पर्यो, त्यहाँ भुक्तानी गर्नु पर्यो भने पाकिस्तानहरूले चाहिँ लगानी गर्नु पर्यो भने अथवा अमेरिकन युरोपियनले चाहिँ इन्डियामा घुसपैठ गर्नु पर्यो भने त्यहाँ चाहिँ अब फरेन करेन्सी डलर, युरोपियन मुद्रा पठाउँदा त त्यो पैसा त काहीँ न काहीँ इन्डियामा जसलाई पठाइदियो त्यसले त साट्न फेरि इन्डियाको बैङ्क वित्तीय संस्थामा जानु पर्यो, गभर्मेन्टको निकायमा जानु पर्यो। त्यो जाँदा जाँदै त्यो पैसा लाँदा लाँदै समाइदिनु सक्छ, जाँदा जाँदै समाउनु पनि सक्छ। तर सुन भनेको एउटा यस्तो चिज हो, तपाईँले विश्वको कुनै पनि कुनामा त्यो सुनलाई लगेर एउटा चाहिँ प्लेनबाट लगेर कुनै पनि सहरमा झारिदिनुहोस्, त्यो सुन भनेको चाहिँ त्यहाँको लोकल करेन्सी भयो क्या। त्यो सुन त जहाँ पनि बिक्छ नि, अनि त्यहाँबाट त्यो सुन बेच्ने त्यहाँको लोकल करेन्सी पाइन्छ। अब डलर दियो भने त डलर साट्न कुनै न कुनै ब्याङ्कमा जानु पर्यो, मनी एक्सचेन्जमा जानु पर्यो, समाइदिएला
ए भनेपछि नेपालीहरू धनी भएर चाहिँ सुन आएको आइ गरे होइन।
होइन। सबै नेपालमा जति पनि तस्करी हुने सुन, अवैध सुन, चाइनाबाट आउने सुन, दुबईबाट आउने सुन, थाइल्यान्ड र चाहिँ हङकङबाट आउने सुन, अथवा आतङ्कवादीहरूले चाहिँ कुनै कुरा लेनदेन गर्नु छ भने लागु औषध तस्करहरूले लेनदेन गर्नु छ भने त्यो चाहिँ अवैध रूपमा पेड गर्ने चाहिँ त्यो क्यास इन ह्यान्ड जस्तै हो के। सुन भयो भने त बिक्री हुन्छ।
अवैध रूपमा पे गर्ने जेन्युन बाटो होइन त,
हो, नेपालमा त नेपालमै घुस खाँदाखेरि अहिले के भन्दा रहेछ भने पैसा होइन सुन किनेर दिनुहोस् न भन्दा रहेछ नेपालमा।
हो र?
अलिकति सुन किनेर दिनु, सुन भए हुन्थ्यो, बरु अलिकति कम भए पनि भयो, कम बेसी मतलब होइन। क्यास हुँदा समाउला भन्ने डर, थाहा पाउला भन्ने डर, साट्न जानु पर्यो, बैङ्कमा लगेर राख्नु पर्यो होइन। सुन भयो भने त पानी ट्याङ्कीमा लगेर राखे नि भयो, सेफ्टी ट्याङ्कीमा राखे नि भयो। कति नेताहरूले त कति मान्छेहरूले त घर बनाउँदाखेरि चाहिँ अन्डरग्राउन्ड चाहिँ त्यो सुन चाँदी स्टोर गर्नलाई होइन त्यहाँ स्टोरहरू बनाएका चाहिँ भन्ने कुरा चाहिँ होइन यहाँ प्राविधिकहरूले, इन्जिनियरहरूले, मजदुरहरूले कुरा उठाउँछन् नि।
साँच्चीकै हो?
साँच्चै भनेको
होइन, मैले सुन्न त सुनेको थिएँ होइन, यो वाल लगाउँछ नि, वाल लगाउँदाखेरि सुनकै इँटा प्रयोग गरेर भन्ने त सुनेको थिएँ।
होइन। वालमा त होइन, पहिला त्यो पञ्चायतकालमा सुन तस्कर भनेको फेरि अहिले चाहिँ फेरि हाम्रो अहिलेको चाहिँ अहिले चाहिँ यो गणतान्त्रिक नेताहरूलाई अहिले सुन तस्कर भनेका छन् होइन।
अब गफ होला जस्तो लागेको थियो, तपाईँले नि भन्नुभयो।
सबभन्दा धेरै चाहिँ सुन तस्करी माओवादीले गरे भनेका छन् नेताहरूले होइन, काङ्ग्रेसले गर्यो भनेका छन्, एमाले भनेका छन्। यो कुरो चाहिँ अहिले मात्रै सुन तस्करी होइन क्या, अहिले चाहिँ क्विन्टलका क्विन्टल हुन थाल्यो। अहिले किन भन्दा मान्छेलाई खाँदा पनि धेरै खानुपर्छ होइन। अब भ्रष्टाचार गर्दा नि मान्छेले अहिले चाहिँ करोड पनि छाडेर अर्ब अर्ब हान्न थाले। गोकुल बास्कोटाकोसम्म चाहिँ करोड करोड भन्थे, 70 करोड भनेर नाम लिए होइन।
फेरि 70 हानेर रहेछ नि त यता।
70 होइन, गोकुल बास्कोटाको पो अलिकति सामान्य एउटा चाहिँ जिल्लाको सांसद होइन, उनी त एउटा चाहिँ यो सी ग्रेडको नेता हुन् नि त। ए ग्रेडको नेताले अनिखेरि चाहिँ त्यो करोडमा त बस्दैन, A grade, B grade, C grade, D त भनिन नि।
Gokul Baskota सिगरेटको हुन्छ, नचाहिने कुरा नगर न।
डी भने चाहिँ तल्लो स्तरको पालिका प्रदेशसम्म होइन। अब जिल्लामा सीमित भने त काभ्रे जिल्लाभन्दा बाहेक, काभ्रे जिल्लामा सीमित हो, काभ्रे जिल्लाभन्दा बाहेककाले गोकुल बास्कोटालाई चिन्दैन थिए। यही 70 करोड हानेपछि अलिकति देशभरि चिनेको हुन् होइन।
राष्ट्रिय फिगर हो नि, तपाईँकै गाउँले भोट हाले हो।
होइन ल तपाईँ भन्नु न, 70 करोडको काण्ड घट्नु भन्दा अगाडि गोकुल बास्कोटालाई काभ्रेको पनि एउटा क्षेत्रको अन्तले चिन्दैन थिए क्या, काठमाडौँमा चिन्दैन। जब 70 करोड हाने त्यसपछि गोकुलको बास्कोटा चाहिँ राष्ट्रिय स्तरमा चिनिएका हुन् नि त होइन।
अनि ए ग्रेड भएन त, चेन्ज भयो नि त ग्रेड।
कहाँ सुन, अनि के राम्रो काम गरेर चाहिँ ख्याति कमाएको हो र ए ग्रेड भन्नुहुन्छ कि मान्छेले नाम दुई किसिमले कमाउँदा रहेछन्, मान्छेलाई दुई किसिमले चिन्छन् क्या।
आमै
एउटा चाहिँ राम्रो काम गरेर सुख्यात विख्यात भएर चिन्छ होइन, अर्को चाहिँ के भन्दा नराम्रो काम गरेर कुख्यात भयो भने चिन्छ, कुख्यात बदनाम भयो भने।
बदनाम होस् तर नाम होस्।
अब 70 करोड हानेपछि देशभरि चिन्ने हुन्। अब अहिले सी ग्रेडको नेताले गोकुल बास्कोटा जस्तो एउटा पत्रकारिता गर्दा गर्दै 18,000को जागिर छोडेर काभ्रेमा गएर यो गुटबन्दी गरेर कहिले ओली गुट, अहिले त ओलीलाई पनि छोडिदिए रे। ओलीले त्यत्रो चाहिँ संरक्षण दिए, ओलीले चाहिँ छोरालाई समेत उनको घरमा त मन्त्री हुँदा पनि ओलीको घरमा गएर चाहिँ बसे होइन भने अहिले
होइन ठिक छ। अब सुन्नु, गोकुल दाजुको बारेमा इन्टरभ्यू होइन,
चाहिँ के भने फेरि विद्या गुट रे। अब सी ग्रेडको गोकुल बास्कोटाले त 70 70 हाने, एकचोटि होइन दुईचोटि होइन भने, अनि ए ग्रेड र बी ग्रेड, ए ग्रेडको नेताहरू भने चाहिँ काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेता है। ए ग्रेडको नेताहरूसँग नसोधिकन बी सी डी ग्रेडको नेताले आफ्नो मोनोपोली गर्न सक्यो भने मोहन बस्ने जस्तो लगाएर करजा परेर थुनिदिन्छ अथवा बालकृष्ण खाँड जस्तो लगाएर थुनिदिन्छ।
तपाईँको छिमेकी गाउँले होइन, छिमेकी जिल्लाको सांसद, छिमेकी जिल्लाको सांसद त हो नि काभ्रेको तपाईँ, सिन्धुपाल्चोकको मोहन दाजु होइन।
छिमेकी
मोहन दाजुमाथि टेरामक्स प्रकरणमा भ्रष्टाचारको काण्ड लाग्यो। ल हेर्नुहोस्, सरकार उहाँहरूकै, फेरि उहाँहरूलाई भ्रष्टाचार काण्ड लाग्यो, यो अचम्मै भयो नि त। केपी ओलीले सुशासनको शुभारम्भ गर्नुभयो, मान्नुहुन्छ नि यो कुरा?
नम्बर 1 केपी ओलीकै सरकार थियो होइन गोकुल बास्कोटाले 70 हान्दाखेरि त्यो काण्ड गर्दा।
त्यो त अडियो आयो।
अनि सुन्नु न, अनि केपी ओलीकै सरकार थियो, केपी ओली नै प्रधानमन्त्री थिए नि त। केपी ओलीकै घरमा चाहिँ शरण लिएर बसेका थिए, केपी ओलीकै घरमा थिए नि त। गोकुल बास्कोटा मन्त्री हुँदा त केपी ओलीकै घरमा बसेका हो भनेदेखि उनलाई छाडेन। त्यो भने के भने लेनदेन हिसाब किताब मिलेन। सी ग्रेडका नेताले ए ग्रेड र बी ग्रेडका नेतालाई नसोधिकन आफ्नो मोनोपोली गर्न पाए त भने सोधेर गरे भए यसको ढाकछोप संरक्षण हुन्थ्यो। त्यस्तै दोस्रो
ए मोहन दाजुले देउवालाई नभनिकन हानेछन्?
देउवालाई सुन, बालकृष्ण खाँडले, मन्जु खाँडले शरणार्थी, भुटानी शरणार्थीमा कुरा खुलेन भने, कुरा आएको होइन मिडियामा तपाईँको।
मन्जु खाँड नभन्नु न, मन्जु खाँड त अब अहिले भैरव अन्तर्राष्ट्रिय विमानस्थलको जुन अर्को समिति बनाएको छ, संसदीय उपसमिति छानबिनको लागि, त्यसको संयोजक भइसक्नुभयो
ए बाबा, संयोजक को हुन्छ त? यस्तै माफिया, तस्कर होइन।
मन्जु खाँड,
आर्थिक समितिको त उहाँ के अरे उहाँ सहकारी ठगको श्रीमान, सहकारी ठग होइन श्रीमती, अनि उनी चाहिँ पार्टीले सांसद बनाएको।
श्रीमती
सहकारी ठगको श्रीमानलाई चाहिँ अर्थ समिति कि के समितिको लेखा समिति, के लेखा समिति होइन, सार्वजनिक लेखा समितिको अध्यक्ष।
सार्वजनिक लेखा समिति,
अनि त्यस्तै बालकृष्ण खाँडले पनि 80% चाहिँ बालकृष्ण र मन्जु खाँडले आफै राखेको, 20% मात्रै बुझाउनु लागेको। 2 करोड मात्रै कति, 2 करोड कि कति थियो
अब त्यो डायरीमा त 2 करोड भने हो।
होइन, 2 करोड मात्रै बुझा। अब 8 करोडमा 10 करोडमा चाहिँ 8 करोड, 8 करोडमा चाहिँ 2 करोड बुझाउनु जाने, अनि 6 करोड चाहिँ आफैले राखेपछि हिसाब नमिलेर समातेको हो बालकृष्ण खाँडलाई। त्यसै गरी यो देशमा भ्रष्टाचार हुन्छ भन्ने त ऐना जस्तै छर्लङ्ग छ। मोहन बस्नेतले नि के गरे भने हिसाब किताब बुझा। यदि कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीको नेताहरूले आफ्नो शीर्ष नेता केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई सोधेर चाहिँ कुनै काम गरेको छ भने त्यो मुद्दै चल्दैन, कानुनै चल्दैन, त्यहाँ कारबाही पनि हुँदैन। यदि उनीहरूलाई यी श्री तीन महाराजहरूलाई नसोधिकन चाहिँ कसैले बी ग्रेड र सी ग्रेडका नेताहरूले आफ्नो मोनोपोली खायो भने त्यहाँ चाहिँ के भने हिसाब किताब नमिलेपछि त्यहाँ चाहिँ कारबाही हुन्छ, आफ्नै पार्टीको भए पनि कारबाही हुन्छ। बालकृष्ण खाँडलाई पनि त्यही हो, गोकुल बास्कोटालाई पनि त्यही हो। गोकुल बास्कोटालाई त के भने केपी ओलीले पहिला चाहिँ मन्त्री हुँदा घरमै राखे, अब यो घरकोट बालकोट वरिपरि नआउनु भनेर भनेछन् त्यो काण्ड घटेपछि।
तर एउटा कुरा क्या, तपाईँहरूले केपी ओलीलाई भ्रष्टाचारीको संरक्षक के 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 भन्नुभयो, तर एमाले जस्तो क्लिन पार्टी त मैले यो देशमा कुनै देखिनँ क्या। काङ्ग्रेसका कति सांसद गए जेल, कति पूर्व मन्त्रीहरू गए जेल भ्रष्टाचार काण्डमा। आजसम्म एमालेको अपवादमा पूर्व माओवादी टोपबहादुर रायमाझी बाहेक कोही जेल बस्नु परेको छ
यो टेरामिक्समा पनि फेरि गोकुल बास्कोटा जोग्य भन्नु खोज्नु भयो होला।
होइन। तर एमाले जस्तो क्लिन पार्टी कुनै रहन्छ नि त। एमालेलाई फोकटमा बदनाम गराउँदो रहेछ कि सबैले। एमालेको कोही नेता आजसम्म भ्रष्टाचार काण्डमा जेल गएको छ त ल भन्नुहोस् त।
सुन्नु न, एमालेमा सबै, एमाले भनेको क्याडेट बेस पार्टी हो होइन, उसमा संस्थागत भ्रष्टाचार हुन्छ होइन, संस्थागत भ्रष्टाचार हुन्छ क्या। अनि के हुन्छ, सबै हिसाब किताब पार्टीले हेर्छ, अभिलेख राख्छ, त्यहाँ पर्सेन्टेजमा छुनिन्छ।
के हो
तपाईँलाई एउटा, म चाहिँ आफ्नै जिल्लाको नेता भएको कारणले गर्दाखेरि त्यही 70 करोडको कुरा गर्दाखेरि पनि 70 करोड यदि चाहिँ गोकुल बास्कोटाको भिडियो त आयो, अडियो त आयो, तर त्यो 70 करोडको हिसाब किताब के थियो तपाईँलाई थाहा छ?
अडियो
म त त्यति बेलासम्म त गोकुल बास्कोटाको चाहिँ नजिकको वकिल पनि हो। अनि के हो कमरेड यस्तो चाहिँ यस्तो आरोप लाग्यो त भन्दा, हे अब यो मैले 70 करोड 70 करोड भनेका छन्, हल्ला चाहिँ ठुलो छ। अब मैले यो 70 करोडबाट त्यो काङ्ग्रेसको कमिसन नि त्यही हो, माओवादीको त्यसमा सबैभन्दा त्यो 70 प्रिन्टिङ प्रेसमा यो प्रोजेक्ट गर्नुपर्छ भनेर दबाब दिने चाहिँ प्रचण्ड रहेछन्। प्रचण्डलाई माओवादीलाई पनि पर्सेन्टेज दिनुपर्ने, काङ्ग्रेसलाई पनि पर्सेन्टेज दिनुपर्ने, अनि फेरि चाहिँ एमालेलाई त झन् संस्थागत रूपमा बुझाउनै पर्यो। 10-20% चाहिँ गोकुल बास्कोटाको नाउँमा नआउने स्थिति देखा परेपछि यो पोल चाहिँ जानी नजानी, जानेर नजानेर, चाहेर नचाहेर यो पोल, यो कुरा चाहिँ बाहिर आएको हो। भन्दाखेरि 70 करोड खाँदाखेरि मन्त्रीको भागमा 7 करोड पनि पर्दो रहेछ क्या।
70 करोड
हेर्दाखेरि त हामीले त के भने मन्त्रीले 70 करोड खायो, गोकुल बास्कोटाले 70 करोड बार्गेनिङ गरेछ भन्छौँ नि, त्यो वास्तविक त्यो हुँदो रहेछ। यो भ्रष्टाचार गरेको रकम चाहिँ यो ठुला पार्टीहरू, शीर्ष नेताहरू यो बाँडफाँड हुँदो रहेछ क्या।
भनेपछि मोहन दाजुले हानेको 3 अर्बमा पनि त्यसो भए
म हो 3 अर्बमा कहाँ त्यो 3 अर्ब 24 करोड कति रे, 21 करोड 24 करोड, ल 3.25 अर्बमा हदै भए पनि मोहन बस्नेतको नाउँमा त्यही सभा पर्ला।
त्यही 24-25 करोडको 25 करोड।
अनि तिनवटा पार्टीलाई चित्त बुझाउनु परेन
चित्त बुझाएर नि बिचरा फस्यो नि त।
होइन? अनि के अरे साँडु दाई के अरे देउबा आर्जुको नि चित्त बुझाउनु पर्ला कि नेपाली काङ्ग्रेसको मानिलिउँ, माओवादीको नि चित्त बुझाउनु पर्ला, एमालेको नि चित्त बुझाउनु पर्ला। अनि त्यो मन्त्री त वास्तवमा एउटा चाहिँ के हो नि, त्यो प्रतिनिधि पात्र रहेछ क्या, लायो हराएको काम गर्ने, त्यसले त यसो 10% देखि 20%। अब अलिकति मोहन बस्नेत आँटी, सुन्नु न, होइन सुन्नु न, यहाँ के भयो कुरा किन नमिल्या भन्नु न।
त्यो पनि 20% होइन यस्तो, तर यस्तो क्या सुन्नु, 20% हान्दा पनि तपाईँको एकपटक मन्त्री हुँदाखेरि एक महिना मात्र मन्त्री हुन पायो भने काठमाडौँमा घर र एउटा चिल्लो गाडी चाहिँ आउँदो रहेछ कि।
एक महिनामा यहाँ मैले सुनेको चाहिँ
एउटा 13 दिने मन्त्रीले चिल्लो गाडी चढेर हिँड्छन्। अनि
होइन, 6 महिना मन्त्री हुँदाखेरि 7 पुस्तालाई जोड्छन् रे, हो 3 महिना मन्त्री हुँदा 3 पुस्तालाई पुग्छ रे।
7 पुस्ता
अब तपाईँले भनेको 1 महिना हुँदाखेरि 1 पुस्ता त पुग्यो।
पुग्यो है।
एकचोटि सरुवा बरुवा, एकचोटि खोला नाला, एकचोटि यो चाहिँ हाइड्रो। अब भनौँ न अहिलेको चाहिँ ऊर्जा मन्त्री के अरे दीपक खड्का कि के छन् होइन, दीपक खड्का उनी भनेको त एउटा के भन्दा विवादित पात्र, अनि यो हाइड्रोको त उनी आफै चाहिँ सञ्चालक हुन्, रसुवातिरको चाइनाको प्रोजेक्ट छ, उनी आफै सञ्चालक पनि हो। त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको मान्छेलाई मन्त्री बनाउँछ यो सरकारले। उनले एकचोटि यो खोला नाला छ नि हाइड्रोको, ककललाई पार्ने ककललाई टेन्डर चाहिँ दायाँ बायाँ गर्न पायो भने तपाईँ 6 महिनामा चाहिँ त्यो 1 महिनामा चाहिँ भन्नुभयो होइन, अब काम गर्न चाहिँ पाउनु पर्यो होइन। करोड करोड अरब हान्नलाई त काम पनि त गर्नु पर्यो नि त। जब हान्यो, जस्तै मोहन बस्नेतले भनेको छ नि, जब काम गर्न पायो भने आयो। उसले आफूलाई एउटा कुरो के सत्य भनेको छन् भने महेश बस्नेत भनेको के अरे मोहन बस्नेत भनेको अलिकति आँटिलो सुरिलो दम भएको हिम्मत भएको मान्छे हुन् क्या, हिम्मत भएको हुन्। उनी त बाह्र विषयतिर भएको, चाइनासँगको पनि खेलो फड्को थाहा छ, सुनको खेलो फड्को पनि थाहा छ, तिब्बतियनहरू चाहिँ आउजाउ गर्ने कसरी चाहिँ होइन, चाइनाको तिब्बतको तिब्बतियनलाई बाह्र विषय हुँदै काठमाडौँ हुँदै अमेरिकासम्म कसरी जान्छन् भन्नेको त्यो खेलो फड्को सबै थाहा छ। उनी चाहिँ आँटिला हुन् क्या, हिम्मतिला हुन् क्या। उनले सायद के भन्दाखेरि हिसाब किताब बुझाउनलाई चाहिँ अलिकति चाहिँ गडबड गरे कि भन्ने छ क्या। त्यही गडबड गरे भएर उनी पनि सिगरेटकै हुन्, गोकुल बास्कोटा जस्तै हुने, एमालेको गोकुल बास्कोटा र उनी अलि माथिका होलान्
त्यहाँ 70 र 3 अर्ब पनि कम्पेयर गरेर हुन्छ र भने 70
होइन। ए बाबा, गोकुल बास्कोटाको चाहिँ काभ्रेतिरको अब तिनी चाहिँ त्यो चाहिँ भर्खर 18,000को जागिर छोडेर गएको भएर उनको हैसियत चाहिँ करोडमा रहेछ। 70 करोड भनेको 7 करोड हो क्या, धेरै पायो भने मेरो हिसाबमा क्या। सबै बाँडफाँड गरेर मन्त्रीको भागमा पर्ने भनेको 10% 20%।
3 गुणा त बेसी रहेछ नि त मोहन दाइ।
सी ग्रेडकोले 10% हो, अब बी ग्रेडसम्मको छ भने 20% पाउला। ए ग्रेडकोले त अब सबै हान्ने हो होइन। ए ग्रेडकोले त तपाईँ बुढी काली गण्डकी बुढी गण्डकीमा कति बाबुरामले भने होइन भने
3-3 अर्ब खायो अरे
3-3, त्यो सामान्य हो। 3-3 अर्ब भनेको त त्यो त एउटा सिग्नेचरमा 3-3 अर्ब हाने, त्यो मैले भने होइन, बाबुराम भट्टराई भोबु प्रधानमन्त्रीले भनेको 3-3 अर्ब खानु भनेको। जम्मा 3 अर्बको कुरा छ अहिले त, 9 अर्ब 3-3 अर्ब त भाग पुगेको थियो नि त तिनटै पार्टीलाई होइन। बुढी गण्डकीमा त ठुलो प्रोजेक्ट थियो, 3-3 अर्ब पुग्यो। अब यो मोहन बस्नेतले जुन डिल गरे भनेको छ 3.25 अर्ब, त्यो सभाको पनि छोडिदिउँ 20-25 करोड त अब त्यो अब कति पर्सेन्टेज हिसाब गर्ने भने त्यो मन्त्रीको भागमा त्यति नै आउला।
फाइल ल्याउनुलाई।
अनि जम्मा 3 अर्ब भनेको कति 1-1 अर्ब बाँड्ने, त्यो पनि हिसाब बुढाएन कि अलि 10%को ठाउँमा 20% हान्न खोज्यो कि भनेको मतलब काङ्ग्रेसको शीर्षस्थ नेता र काङ्ग्रेस पार्टीलाई चित्त बुझाएन, त्योबाट प्रतिशोधको रूपमा सिद्धाए। बालकृष्ण खाँडलाई जसरी सिद्धाए डामे, त्यही हो, हिसाब किताब मिलेन, हिसाब किताब बनाउन गडबड गरे। बालकृष्ण खाँडले गडबड गरेका कारणले डामेको, यिनलाई पनि त्यसै गरी हो। भोलि गएर फेरि चाहिँ सामान्य रूपमा यिनी चाहिँ फेरि चाहिँ आफ्नो लाइनमा लागिहाल्छ। अब गोकुल बास्कोटाको हकमा पनि त्यही हो, उनी पनि अलिकति
अनि अनि रुवाबासी चलेर त उहाँ काङ्ग्रेसको देख्नु भएन बैठकमा रुवाबासी चलेर माया राई उहाँ धुर धुर रोइन्थे, आफ्नो पार्टीको सरकार छ हामीलाई यस्तो छ भनेर उहाँ रुनुभयो अरे।
अनि 10 करोड कि कति अपचलन गरेको खाएको भयो, बिगो 10 करोड छ, 10 लाख रुपियाँमा पठाइदिएछ, 10% सत्ता पक्षको लागि त छुट छ नि त, सजिलै छ त
त्यहाँ त सम्पत्ति शुद्धिकरण चल्दैन।
होइन। सहकारीमा टेक्नै नजानेहरू सहकारीमा ऋण नलिएको, सहकारीमा टेक्ने नगएको, सहकारीको सदस्य नभएको रवि लामिछाने जस्तो चाहिँ यहाँ परिरहेछन्। त्यो मात्रै होइन, थुप्रै अरू पनि त्यस्तै सहकारीमा जोडेर सहकारीमा उहाँ पूर्व पक्षको लागि थुनामा छन्। अब माया राई त अब सत्ता पक्षको भएर बिहान गइन्, उयो एउटा चाहिँ ऋषि पत्नी जस्तै बिहान खाना साना खाएर अदालत गए, यसो दिउँसो एकछिन गरे, बेलुका घाम नडुब्दै फेरि गए, 10% त छ नि। अनि अरब खाने, लाखमा धरोटी राखेर जाने। अब तपाईँको 10 करोडमा अपचलन गरेको 10 लाख रुपियाँ डिपोजिट राख्ने, 10 कति 9 करोड 90 लाख बच्यो होइन। अब 9 करोड 90 लाख चाहिँ चलाउनु पाए, व्यापार व्यवसाय जे गरे नि भयो, लगानी गरे नि भयो, ब्याजमा लाएर ब्याजै खाँदा नि कति आउला नि त।
बच्यो रे।
10वटा लाख लगेर राख्दा हुने रहेछ त। अनि मान्छे नेपालमा ठगी त एउटा व्यवसाय भइसक्यो क्या। ठगहरूको लागि नेपाल चाहिँ स्वर्ग हो, किन भन्दा सरकार नै ठग, तस्कर, माफिया, बिजुलीको बिल नतिर्ने 2 नम्बरी व्यापारी, यिनीहरूले त निर्माण गरिदिएको सरकार। अनि तपाईँलाई मैले अघि तपाईँले मलाई भन्नुभयो यो सरकारले त त्यही ठगको लागि, सहकारी ठगको लागि, बैङ्कको ठगी गर्ने, इन्सुरेन्सबाट ठगी गर्ने। अस्ति विशाल ग्रुपको तपाईँले न्युज सुन्नुभयो, हेर्नु कतातिर चाहिँ त्यो अस्ति बाढी आउँदा काठमाडौँमा सबै इलेक्ट्रोनिक सामान बढायो भने र आफ्नै शिखर कि के इन्सुरेन्सबाट चाहिँ पहिला चौधरी ग्रुप कि कुनले चाहिँ त्यसै गरेको थियो सनराइज कताबाट होइन, आफ्नै फ्याक्ट्री जलाएर कार्टुन मात्रै राखेर जलाएर इन्सुरेन्स, बैङ्क पनि आफ्नै, व्यापारी आफ्नै, माडेहरूको बैङ्क माडेहरूको आफ्नै, इन्सुरेन्स कम्पनी आफ्नै। अनि त्यही बैङ्कको पैसाले व्यापार गरिरहेछ। अनि त्यो कार्टुन मात्रै राखेर इलेक्ट्रोनिक सामान सखाप भयो भनेर कति करोड चाहिँ कति झन्डै झन्डै अरबको हाराहारीमा चाहिँ उही 70 छ कि कति छ, त्यो चाहिँ अस्तिको बाढीले क्षति भयो भनेर शिखर इन्सुरेन्सबाट आएछ। त्यो चाहिँ अहिले चाहिँ ट्रेन्डमा छ बाहिर।
के गर्ने, सरकार फेरि तिनीहरूलाई फेभर गर्छ। अब नुन समेत देख्नु भएन, साल ट्रेडिङले ल्याइरहेको नुन समेत अब डुगरलाई दिने भयो अरे।
होइन, सरकार कसको त? सुन्नु, यो सरकार दिन्छ, यो सरकार कसको? यो सरकारको जनताको होइन नि। यो सरकार जनहितको लागि बनाएको होइन नि, जनताको विकास र देशको विकास र निकासको लागि होइन नि।
होइन बनायो अरे होइन,
यो सरकार भनेको बिजुलीको बिल नतिर्ने 2 नम्बरी व्यापारी, तस्कर, माफिया, भूमाफिया, मेडिकल माफिया, शैक्षिक माफिया, यो माफिया तस्कर।
यो त पेडहरूले भन्ने रे, अनिखेरि के भन्छ सरकारलाई मन नपराउनेहरूले भन्ने रे।
ल जनताको सांसद देखाइदिनुहोस् मलाई। ल जनताको वास्तविक सांसद, जनताको प्रतिनिधि गर्ने, जनताको बोल्ने, जनताको लागि चिन्ता गर्ने सांसद को को हुन् त?
केपी ओली हुन्। केपी ओलीले गर्न खोज्नु भएको रहेछ नि त, यो काङ्ग्रेससँगको सरकारले गर्दाखेरि मात्रै विकासमा अवरोध भयो क्या।
केपी ओली अहिलेको सरकार र अहिलेको गठबन्धन त त्यही बिजुलीको बिल नतिर्ने दिने, अनि फेरि चाहिँ अरू भूमाफिया साफिया यस्तै तस्कर माफियाहरूले बनाइदिएको भनेर राति 12 बजे बनाइदिएको भने होइन भने त्यो काण्डको फाइलहरू खुल्न थालेपछि त्यसलाई जोगिनलाई बनेको होइन भनेको हो। यो सरकारको कुरा नगर्नु न, यो उखान टुक्का हालेर यो देशको विडम्बना नै उखान टुक्का हान्ने कमेडियन। केपी ओली त कमेडियन, उखान टुक्के कमेडियन, डेट एक्सपायर भनेर त सांसदमा बोलेका छन् सांसदहरूले। डेट एक्सपायर भनेको त डेट एक्सपायर भएको 70 कटेको मान्छेले तपाईँ भन्नु काहीँ यो देशमा कुनै पनि सरकारी निकायमा एउटा चाहिँ कार्यालय सहायक पनि मा पनि बस्न पाउँदैन। 70 करोडकोमा मान्छेले एउटा ड्राइभरको पेसा गर्न सक्छ, सरकारी जागिरमा खरदारको काम गर्न सक्छ, सुब्बा गर्न सक्छ, कुनै पनि काममा, कुनै पनि तहमा, कुनै पनि आर्मीमा, पुलिसमा, कर्मचारीमा गाडी चलाउने ड्राइभर त 70 करोडपछि आराम गर्ने हो, पेन्सन लिने हो, घरमा बस्ने हो।
त्यसो नभन्नु, ट्रम्प र मोदीले चलाइरहेछन्, ट्रम्प र मोदी बराबर छन् नि हाम्रो ओलीजी पनि।
यी ओली, देउबा र यिनीहरू भनेको डेट एक्सपायर नेता, date expire, already date expire, 8 कक्षा फेल, 14 वर्ष जेल, अर्को रियाल काट्दै त्यो मोदी आएर चाहिँ त्यही मोदीसँग तुलना गर्न मिल्छ हाम्रा नेतासँग भने मोदी आएर मजाले लुम्बिनीमा चाहिँ योगा गरेर ध्यान गरेर ओ म्यामै पेमे होम भनेर पुरा चाहिँ ध्यान गरेर बसेको छ। देउबा त्यो उसकै छेउमा, मोदीको छेउमा बसेर रियाल काटेर बसेको छ। कोही नेता चाहिँ उहाँ टोयलेटमा गएर लड्छन्, हेर्नु त। कोही टन्न दारू खाएर दिउँसो जनवादी बिहा गर्ने, राति रिसोर्टमा गएर चाहिँ दारू खाएर टोयलेटमा लड्ने, कोही दिउँसै रियाल काटेर बस्ने, कोही होस हवास छैन, मरिचका ठुला ठुला रुख हुन्छन् भन्ने, अनि चाहिँ त्यो उखान टुक्का हालेर कमेडियन गरेर बिचरा धुर्मु सुन्तरीको जागिर चेट केपी ओलीले गर्दा। हास्य कलाकारहरू विस्थापित हुने भए, जहाँ पनि कमेडी गर्ने, जहाँ पनि उखान टुक्का हाल्ने। कमेडी र उखान टुक्काले देश चल्छ भनेको 8 कक्षा फेलले, 14 वर्ष जेलले,
त्यसो नभन्नु, त्यत्रो भारत पाकिस्तानको युद्ध रोकाइदिइसक्नुभयो।
फेरि अर्को कमेडी हो। यो कुराले के, एकचोटि माधव नेपालले के भनेछन् भने एउटा पादरीले त्यो होली वाइन खुवाउने कता यो केपी ओलीलाई लगेर नि होली वाइन खुवाएर सोल्टी होटलमा $1 लाख पुरस्कार दिलाएको थियो अरे क्या। एकजना पादरी रहेछन्, तिनले चाहिँ अब ती पादरीहरूले को चाहिँ अब चाहिँ यो मिसन, अब यो क्रिस्चियन मिसनरीहरूको कन्ट्याक्ट हो भने उत्तर कोरिया चाहिँ माधव नेपाललाई चाहिँ फ्री टिकट फ्री भिसामा है, माधव नेपाललाई फ्री टिकट फ्री भिसामा उत्तर कोरिया बिना ढेउवाकै फ्री टिकट फ्री भिसा माधव नेपाललाई त्यो पादरीले लिएर अहिले केपी ओलीसँगै छन् ती पादरी, के परेवा दल के खोलेर होइन, अहिले एमाले परेवा दलको अध्यक्ष, एमालेको समानुपातिक, परेवा दल कि परिवार दल मैले अलिकति होइन, उनले चाहिँ लग्दैछन्।
बिना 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 ढेउबाके। अहिले एमाले परिवार दल हो, परिवार दल।
लगेपछि लाइन लागेर एक दुई घन्टादेखि लाइन गरेर होइन, अनि बल्ल बल्ल दर्शन भेट पाएछन्। गएर नमस्कार समस्कार टक्रायो होला, थोर थोर कामदै गए त्यो पादरीले यसो चाहिँ होइन, अब हामी त मिसनरीहरूको र यो चाहिँ यो जासुसहरू र मिसनरीहरूको चाहिँ विश्वभर जताको जहाँ विश्वभरिको सञ्जाल हुँदो रहेछ क्या। मेरो चिनजान सम्पर्क छ, तपाईँलाई केही खतरा हुँदैन, म जिम्मा भनेर झाडस दिँदै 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 लगेछ। त्यहाँ गएपछि थरथर काम्दै थिए अरे। अस्ति विद्युत प्राधिकरणमा एउटा स्वागत भाषण गर्दा एउटा अधिकृत कामेर होइन, अब के गर्नु, उनलाई बोल्ने मन छैन, झुटो बोल्न सक्दैन, नत्र जागिर जाला भन्ने डर, बिचरा काम्दै बोलेको थिए।
थर थर काम्दै थियो।
त्यसै गरी काम्दै काम्दै गाह्रा छन्, काहीँ किम इल सुङले चाहिँ के त्यो उसले चाहिँ सिधाइदिएला कि भन्ने डर। अब भेटेर आए, दर्शन भेट गरेर केही बिन्ती के बिसाए केही बोल्न वाक्य फुटेन होला, आएर चाहिँ मैले चाहिँ ट्रम्प र चाहिँ किम इल सुङको ऊ भनेको थिएँ। अब उनकै त पार्टीको परे केपी ओली,
किम इल सुङ होइन, किम जङ सुङ हो उनको।
किम जोङ होइन, अहिले उत्तर कोरियाको राष्ट्रपति, मलाई नाम पनि खासै म उत्तर कोरिया नगए मान्छे, अब थाहा पनि छैन होइन, दक्षिण कोरियासम्म चाहिँ घुमेर आएँ होइन।
कोरिया त पुग्नुभयो नि।
त्यो डेमोक्रेटिक देश, त्यही भएर म भन्छु क्या डेमोक्रेसीको विकल्प डेमोक्रेसी भनेर, डेमोक्रेटिक कन्ट्रीको कुरा नै अर्कै हुन्छ। अब केपी ओलीले पनि त्यो हुटी ट्याउले आकाश थामेको भनेर आकाशतिर फर्केर एउटा खुट्टा उचालेर बस्छ अरे क्या। अनि मैले चाहिँ यो आकाश थामिन भने त आकाश खसेर यो पृथ्वीलाई त यो चाहिँ मान्छे पशु प्राणी जीव जन्तु त सखाप भइहाल्छ भनेर एउटा खुट्टो चाहिँ आकाशतिर चाहिँ फर्काएर बस्छ अरे हुटी ट्याउ। हुटी ट्याउले आकाश थामे भन्नु र केपी ओलीले चाहिँ यो चाहिँ अहिले चाहिँ इन्डिया र चाहिँ पाकिस्तानको चाहिँ युद्ध बन्द गराए भन्नु चाहिँ कुरो एउटै हो। खास गरी चाहिँ यो चाहिँ सिआइए र अमेरिकाको इन्ट्रेस्टमा चाहिँ यो युद्ध रोकेको हो। खास चाहिँ सुपर पावर कन्ट्री त युएसए हो, अमेरिका हो, अहिलेको ट्रम्प हुन् होइन। अब इन्डिया चाइना भनेको इमर्जिङ सुपर पावर भयो, इमर्जिङ रसिया त टुक्रिँदै गएको छ, यिनीहरू इमर्जिङ अलिकति ग्रोथ हुँदै गरेको। अब उसले चाहिँ भोलि गएर जसरी चाहिँ अहिले चाहिँ रसिया र युक्रेनको वार भइरहेछ नि होइन, जेलेन्स्कीवाला, त्यो युक्रेन त एउटा सानो हो नि त, तर युरोपियन युनियन र चाहिँ अमेरिकाको साथ पाए जेलेन्स्कीले चाहिँ रसियालाई टक्कर दिइरहेछ। भोलि चाहिँ पाकिस्तानलाई चाहिँ युरोपियन युनियन र चाहिँ युएसए युकेले चाहिँ साथ दियो भने त भोलि इन्डिया पनि त हायलकायल बनाइदिन्छ। फेरि चाइना पनि छ यहाँ काउन्टरमा, रसिया छ अर्कोतिर
चाइनाले साथ दिइरहेछ नि।
होइन। अमेरिकाले युद्ध स्टप गर्नलाई प्रेसर दियो होइन, त्यो भएपछि त त्यो राम्रो पनि हो, युद्ध रोक्नको लागि अमेरिकाले खेलेको भूमिका चाहिँ सराहनीय छ। तर इन्डिया र पाकिस्तानको युद्ध भए भए नेपालीको पनि भोलि धेरै चाहिँ जनधनको क्षति, इन्डियामा त करोडौँ नेपालीहरू छन्, इन्डियाको सेनामै नेपाली सेनाहरू छन् होइन। युद्ध नहोस्, दुईटा छिमेकीहरू मिलेर बसुन् भन्ने हाम्रो नेपालको त सदाशयता छ त।
अब के हो सर, नेपालमा के हुन लाग्यो हो? अब तपाईँको नवयुवराज हो कि नवराजकुमारी हृदयेन्द्रको नेपाल इन्ट्री, प्रज्वल शमशेर आउनु होइन, अनि राजावादीहरूको आन्दोलन हुनु, अब जगमान गुरुङ चाहिँ उहाँ पुरै साधनामा व्यस्त हुनुहुन्छ होइन, अब के भयङ्कर हुन लाग्यो, अब उथलपुथल हुँदैछ भन्छन्।
अनि के प्रज्वल शमशेरको तत्कालीन त्यति बेला दरबार हत्याकाण्डको विषयको बेलाको सेनापति, अनि उनी के अहिले ठिकठाक भएछन्?
अँ थाहा छैन। ल हट्टाकट्टा तन्दुरुस्त, अब राज संस्था फर्काउनु पर्छ, 47को संविधान फर्काउनु पर्छ भनेर उहाँ इन्टरभ्यू दिइसक्नुभयो, हेर्नु भएको छैन?
होइन, त्यही त, उनी त एकदमै चाहिँ बिरामी अवस्थामा थिए,
खै मान्छेले त्यो भनिरहेछ नि, तर उनी त हट्टाकट्टा तन्दुरुस्त मजाले टेलिभिजनको स्टुडियोमा गएर इन्टरभ्यू दिनुभएको छ।
भूमिगत मात्रै भयो त अहिलेसम्म
खै त्यो चाहिँ थाहा छैन, तर 22 वर्ष पछाडि उहाँले इन्टरभ्यू दिनुभएको रहेछ।
होइन। अलिकति स्वस्थ, अलिकति सुधार पनि भएको हुनसक्छ होइन। मैले चाहिँ अस्वस्थ छन् भन्ने चाहिँ सुनेको थाहा
होइन, तर केही न केही त हुँदैछ भन्दैछन् नि सर, के हो अब?
होइन। यो के हुन्छ भने केही न केही त हुँदैछ नेपालमा।
अस्ति
नेपालमा तिनवटा कुरा हुनसक्छ होइन, यस्तो
तिन कुनेमा आगो बाले होइन, सुन्नु न, कति के को चैतको 15 गते तिन कुनेमा आगो बाले, अब जेठको 15 गते कहाँ आगो, सरी जेठको 15 गते अब कहाँ आगो बाल्ने हुन्छ? देशभरि नै आगो बाल्ने हो कि?
होइन, यस्तो अब के अरे यो 15-15 गते एक एक महिनामा नेपालमा केही न केही परिवर्तन, यो चाहिँ परिवर्तनलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन। अस्ति काठमाडौँमा आएको सानो बाढीलाई त हाम्रो नदी नालाले चाहिँ हामीले छेकेर रोकेर ठुलो क्षति भयो। एउटा बाढी आउँदा अलिकति पानी बढी पर्दा होइन। परिवर्तन यो अनिवार्य छ, अपरिहार्य छ, परिवर्तन हुन्छ। यो व्यवस्था, गणतन्त्र, सङ्घीयता, यो अहिलेको व्यवस्था, अहिलेको नेता होइन, अहिलेका पार्टीहरू, यिनीहरू चाहिँ सकिने 1 2 3 निश्चित छ। तर अहिलेको गणतन्त्र घाँडोतन्त्र भएर चाहिँ यसलाई बिदा गर्ने बेला नि भइसक्यो, यो सिद्धिने निश्चित छ। गणतन्त्र, यही गणतन्त्रको नेताहरू, गणतन्त्र काङ्ग्रेस एमालेको कारणले गर्दाखेरि जाँदैछ, यो त निश्चित हो। तर यसको अर्थ के होइन भने फेरि मान्छेलाई के भ्रम छ भने नेपाली जन नेपालमा अर्को भ्रम फैलाएका छन् अहिलेका पार्टीहरूले यो गणतन्त्र टिकाउनको लागि, केही दिन लम्ब्याउनको लागि, काङ्ग्रेस र एमाले केही दिन सत्तामा बस्नको लागि, केपी र देउबालाई केही दिन यी बुढा डेट एक्सपायर नेताहरू अझै केही दिन सत्तामा रहनको लागि यिनीहरूले के भ्रम फैलाए भन्दा नेपालमा दुखद कुरो गणतन्त्र फालेर राजतन्त्र ल्याउन खोज्दैछन्। खबरदार, बरु गणतन्त्र राखौँ, राजतन्त्र, निरङ्कुश राजतन्त्र आउन दिँदैन हुँदैन। गणतन्त्रको विकल्प राजतन्त्र भन्ने किसिमले परिभाषित गरेर यो परिवर्तनलाई रोक्ने, नयाँ पार्टीलाई रोक्ने, नयाँ युवालाई रोक्ने कोसिसमा काङ्ग्रेस र एमाले अहिलेको केपी ओली सरकार छ, यो भ्रम फैलाएर छ। तर परिवर्तन के हो भने यो देशमा गणतन्त्र त 1 गयो, 2 गयो, 3 गयो, सङ्घीयता 1 फाल्नुपर्छ, 2 फाल्नुपर्छ, 3 फाल्नु, यो कसैको काङ्ग्रेसको निर्णय, एमालेको निर्णय, राजाको चाहना भन्ने होइन के, यो जनताको चाहना हो। जनता हो जसले सडकमा ओर्लेपछि राणा शासन गयो, जनतै सडकमा आएपछि प्रजातन्त्र आयो। जनता सडकमा आएकै कारणले गर्दाखेरि यो गणतन्त्र, यो घाँडोतन्त्र, यो सङ्घीयता 1 2 3 नेपाली जनताले फाल्छन्। तर के भने अब आउने शासन भनेको चाहिँ राजतन्त्र शासन लागू हुँदैन। अब आउने शासन भनेको जनताको शासन हुन्छ, जनताको नेतृत्व हुन्छ।
अनि जनताले सुन्नु एकछिन,
सुन्नु, त्यसमा राजा पनि रहलान्, पार्टी पनि रहलान्। पार्टीतन्त्र हुँदैन, लुटतन्त्र हुँदैन, नेतातन्त्र हुँदैन, काङ्ग्रेस एमाले माओवादी पार्टीको चाहिँ हैकम हुँदैन, राजाको हैकम हुँदैन। अब जनता हाबी हुँदैछन् के यो देशमा, बङ्गलादेशमा जस्तो। तिनवटा कुरा हुन्छ, तिनवटा कुरा तिनमा एक अनिवार्य छ। नेपालको अर्थतन्त्र टाट पल्टिन लाग्यो, बैङ्क पनि डुबाए, यो सहकारी डुबाए, सहकारी एउटा चाहिँ पिल्लर हो अर्थतन्त्रको भन्थे भाँचिसक्यो। बैङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनी, अर्थतन्त्र नै कोल्याप्स भयो, उत्पादन छैन, निर्यात केही पनि छैन, आयातमा होइन, यो चाहिँ परनिर्भरतामा गयो। अर्थतन्त्र कोल्याप्स भयो भने श्रीलङ्का बन्यो एक नम्बर चोइस, तिनमा एक हुन्छ नेपाल, हुन्छ यो चाहिँ कि श्रीलङ्का हुनु पर्यो अर्थतन्त्र कोल्याप्स भएर, नेपाली नेता त त्यही बनाउन खोजिरहेछन्।
अहिलेका काङ्ग्रेस एमाले त त्यही बनाउन खोजिरहेछन्। 2 नम्बर के हुन्छ, बङ्गलादेशमा जस्तो नेता लखेटिन्छन्, नेता लखेट्नै पर्छ, लखेटिन्छन्। 3 नम्बरमा विदेशी देशी विदेशी तत्त्वहरू हाबी भएर अफगानिस्तानमा जस्तो गृहयुद्ध मचिन्छ यहाँ। बरु यो गृहयुद्ध मचेर विदेशीहरूको चाहिँ देशी विदेशीको यो क्रीडा स्थल बनाउनु, तस्करीहरू माफियाहरू, तपाईँले भन्नुभयो नि सुरुमै, सुन तस्कर पनि यही सलवाला छन्, डलर तस्कर पनि यही सलवाला छन्, लागु औषध तस्करहरू पनि यही छन्। किन भन्दा नेपालको त उत्तरतिर हेऱ्यो विशाल चीन छ, दक्षिणतिर हेऱ्यो चाहिँ भारत छ,
मान्छे तस्कर नै छन् नि।
होइन, मानव तस्करहरू पनि यही छन्। त्यस कारणले गर्दाखेरि अब अफगानिस्तानमा जस्तो गृहयुद्ध मचाउने कि श्रीलङ्का जस्तो चाहिँ अर्थतन्त्र डुबाएर राजपक्षे जस्तो चाहिँ कुलेलाम चाहिँ पोको पुन्तरा बोकेर नेपाली नेता भाग्नु सट्टा बरु बङ्गलादेशमा जस्तो लखेटौँ, एउटा सम्भावना छ है। पाकिस्तानमा जस्तो बेला बेलामा चाहिँ यो आर्मीले चाहिँ एकचोटि स्याक गरेर फेरि चाहिँ चुनाव गराएर हस्तान्तरण गर्यो भने सम्भव थियो। म त के देख्छु भने यो देशमा गणतन्त्र सङ्घीयता 1 2 3 गयो गयो, यो श्रीलङ्का बन्न दिनु पनि भएन अर्थतन्त्र डुबाएर, अफगानिस्तान त बनाउनै भएन गृहयुद्ध, भाइ भाइ लडाउने, टोल होइन दाजुभाइ लडाउने, जात जाति धर्म धर्ममा बिच लडाएर। बरु बङ्गलादेशमा जस्तो सबैजना मिलेर नयाँ शक्ति नयाँ युवा सबै मिलेर नेपाली जनताहरूले यो चाहिँ भ्रष्ट तस्कर माफियाहरूको सरकार र यिनका चाहिँ भ्रष्ट नेताहरूलाई बरु लखेटौँ। 150 जना नेता लखेट्दाखेरि देश बन्छ भने किन नगर्ने? नत्र भने यो नेपाल चाहिँ कि श्रीलङ्का भयो कि अफगानिस्तान जस्तो गृहयुद्धमा फस्यो। त्योभन्दा जनताको हित केमा हुन्छ भन्दा भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारी नेता लखेट्ने, गणतन्त्र सङ्घीयता फालौँ, जनताको व्यवस्था ल्याउँ, for the people to the people by the people भने जस्तो जनताको शासन जनतन्त्र ल्याउँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव गरौँ, संसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ, चुनाव खर्च नहुने प्रणाली लागू गरौँ, यो सङ्घीय यो प्रदेश सरदेश खारेज गरौँ, स्थानीय सरकार केन्द्र सरकार भए पुग्यो त। केन्द्र सरकारले चाहिँ नीति बनाउँछ, नियम बनाउँछ, सङ्घीय सांसदहरू चाहिँ मन्त्री नहुने, मेरिटोक्रेसीको आधारमा राष्ट्रपतिकै चुनाव गरिदिउँ। राजा नि किन चाहियो भने निरङ्कुश राजा, राजा आयो भने खोपीमा राखिदिउँ, जापानको जस्तो थाइल्यान्डको जस्तो होइन, 100 राजा पाल्नुभन्दा एउटै राजा राखिदिउँ भन्ने छ, त्यो पनि ठिकै छ, एउटा स्थायी शक्ति हुन्छ। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ बनाऊ न, चुनाव गरौँ। यो 3 करोड नेपालीले छानेको यो 30,000 भोट ल्याउने मान्छेलाई प्रधानमन्त्री बनाउनु भएन क्या। 3 करोडमा 2 करोडले भोट हाल्यो भने कम्तीमा 1 करोड 50+1 भोट ल्याउनु पर्यो क्या, 50% भन्दा माथि बहुमत ल्यायो। के हो बहुमत भनेको छ? 30,000को बहुमत हो। केपी ओलीले कति ल्यायो? 30-40 हजार भोट ल्यायो। 30-40 हजार भोट ल्याएर देशको प्रधानमन्त्री बन्ने, प्रमुख बन्ने।
ल ठिकै छ, यो विषयमा फेरि पनि हामी कुराकानी गरौँला सर होइन। एउटा लास्ट थिङ चाहिँ जस्तो विश्व पौडेललाई तपाईँको गभर्नर बनाउने भन्ने कुरा अन्तिम अन्तिम चरणमा पुगेको छ भन्ने आयो, सर्वोच्चले रिट पनि दरपिट गरिदियो होइन। तर संविधान हेर्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्ति चाहिँ गभर्नर पदमा नियुक्त हुन अयोग्य भनेर लेखेको रहेछ फेरि।
अनि महाप्रसाद अधिकारी को थियो त?
ए भनेपछि सुनपानी छर्पिएको चाहिँ मिल्ने हो।
एम अधिकारी भनेर पार्टीमा सदस्य बन्ने, पार्टीमा लेभी तिर्ने, पार्टीको चाहिँ आर्थिक सल्लाहकार बन्ने, अनि त्यो के खतिवडा रे अर्को युवराज खतिवडा को थियो त?
युवराज खतिवडा
एमाले कार्यकर्ता होइन? अहिलेसम्म एमाले राष्ट्र बैङ्कमा कब्जा गरेका थियो। त्यो हेर्ने त्यो हेर्ने चाहिँ निकाय भनेको चाहिँ अलिकति चाहिँ राष्ट्र बैङ्कमै काम गरेको भएर ओलीले चाहिँ त्यो चाहिँ कसलाई दिएर छ भन्दा राधिका शाक्यलाई दिएर छ होइन?
बिचरा उहाँलाई ल्याएर नमुछौँ न।
होइन, मुस्ने नमुस्ने उहाँको त्यो खड्डनबाट उहाँले भनिदिएपछि चाहिँ चल्दो रहेछ। अनि राष्ट्र बैङ्क चाहिँ छोड्नु हुँदैन भनेर सल्लाह दिने नै उनी रहेछन्। किचन क्याबिनेटमा त राधिका शाक्य पनि त छिन् नि त, किचन क्याबिनेटको मेम्बर त हुन् नि त। अहिलेका मन्त्रीभन्दा त बरु राधिका शाक्य पावरफुल हुन् नि त। कि राधिका शाक्य हो पावरफुल कि आरजु देउवा हो पावरफुल अहिलेको सरकारमा केपी ओली पछाडि?
होइन, आरजु राणा जतिको त राधिका शाक्यलाई नदाद्नु सर, एकदम अन्याय हुन्छ क्या बिचरा।
राधिका शाक्यलाई न त राधिका शाक्यले होला, उहाँलाई लोभ लालच नहोला, तर राधिका केपी ओलीले सबै सर्वस्व सबै चाहिँ आफ्नो ससुरालीलाई चाहिँ किन पक्ष पोषण गरेको? यो हेर्नुहोस्, केपी ओली र यो चाहिँ अर्को चाहिँ हाम्रो के अरे यो डाक्टर बाबुराम भट्टराई, यी भनेको पत्नी पीडितहरू हुन्, यी घर ज्वाइँ बसेकाहरू हुन् दुइटै। बाबुरामलाई पनि शिलाले धानेकी हुन्, अनि केपी ओलीलाई पनि राधिकाले धानेकी हुन्। सिनको नबाँध्ने, दुई पैसा कमाइ नभएको, भैँसी चराउने, गोठालो बसेकोलाई ल्याएर प्रधानमन्त्रीसम्म बनाउन त राधिका शाक्यको ठुलो योगदान छ त।
अनि पत्नी पीडित नभन्नुहोस् न सर, पत्नीहरूले त सहयोग गरे हो नि।
राधिका होइन, राधिका शाक्य सुन, एकछिन कल्पना गरौँ न, यदि राधिका शाक्यले सम्हालेको थिएन भने त्यो एउटा चाहिँ झापामा चाहिँ भैँसी गोठालो बसेको त्यो के उसले चाहिँ एउटा चाहिँ के उसले चाहिँ प्रसाई कि के एकजनाले चाहिँ पहिला पञ्चायतकालीन मन्त्री उनकै चाहिँ त्यो के रामनाथ कसकोमा चाहिँ उनीहरूलाई चाहिँ राजा केपी ओलीको बाउलाई पनि सुकुम्बासी भनेर अलिकति जग्गाको चाँजो पाँचो गरिदिने होइन। मैले चाहिँ अहिले ठ्याक्कै चाहिँ नाममा याद भएन, पञ्चायतकालीन मन्त्री थिए क्या एकजना, अहिले पनि छन्, कहिले कहिले चाहिँ उहाँले विचारहरू दिनुहुन्छ।
दीर्घराज प्रसाई
दीर्घराज प्रसाई उहाँले नै चाहिँ उहाँकै आफ्नो आफन्त कहाँ चाहिँ गोठालो राखिदिएको, फेरि केपी ओलीलाई होइन। अब आमा बित्नुभयो, बाउले अर्को स्वास्नी ल्याए, उनलाई पनि यसो चाहिँ बिहान बेलुका चाहिँ यसो गोठालो बस्ने, दिउँसो दिउँसो स्कुल जाने व्यवस्था गरिदिएको, तिनीहरूलाई तिनकै घाँटी रेटेर चाहिँ 14 वर्ष जेल गएर आए।
ठिक छ, यता नजाउँ, अहिले सरकार उग्र भयो बेला मलाई पनि जेल जानु छैन, तपाईँलाई पनि छैन,
होइन, भएको कुरो सत्य कुरो त बोल्न पाइन्छ त बाता।
कहाँ पाइन्छ भने
एउटा अपराधीलाई अपराधी भन्न पाइँदैन, मान्छे मारेकोलाई मान्छे मारिस भन्न पाइँदैन, प्रचण्डलाई 17,000 मारेर चाहिँ सत्तामा आएको भन्न नपाइने, केपी ओलीलाई चाहिँ मान्छे मारेर 14 वर्ष जेल बसेर आएको भन्न नपाइने भने एउटा अपराध गर्ने अपराधीलाई तपाईँ देशको प्रधानमन्त्री तपाईँले मान्नु होला, तपाईँ प्रधानमन्त्री केपी ओलीज्यू भनेर तपाईँ त मिडियाकर्मीहरू जानु होला, तपाईँलाई विज्ञापन दिन्छन् होला होइन, तपाईँहरू जानु होला त्यहाँ।
मलाई विज्ञापन दिए कहाँ यसरी
तर म किन केपी ओलीलाई चाहिँ प्रधानमन्त्री भनेर स्वीकार गर्ने? मैले भोट हालेर प्रधानमन्त्री बनाएको हो केपी ओलीलाई, मैले त भोट दिएको छैन, नेपाली जनताले त भोट दिएको छैन। त्यो झापाको 20, 30, 35 हजारले भोट हालेको मान्छेलाई हामी देशको प्रधानमन्त्री स्वीकार्छौँ भनेको। त्यही भएर यो व्यवस्था फाल्नुपर्छ, यो गणतन्त्र फाल्नुपर्छ, यो सङ्घीयता फाल्नुपर्छ। यो अल्पमतले बहुमतलाई शासन गर्ने दुईजना तिनजना टाउके नेताहरू मिलेर 3 करोड नेपाली त तिनजना नेताहरू पालै पालो चाहिँ आलो पालो गरेर 3 करोड नेपाली ठग्न पाइन्छ, 3 करोड नेपालीलाई भ्रममा राख्न पाइन्छ, झुट बोल्न पाइन्छ, यो देशमा भ्रष्टाचार गर्न पाइन्छ। नेता भनेको पेसा हो, यिनीहरूको पेसा व्यवसाय। ल केपी ओलीको मलाई पेसा व्यवसाय भनिदिनु त, कुन काम गरे, कुन व्यापार व्यवसाय, खेती गर्छन् कि गाई पाल्छन् कि भैँसी, यति भनिदिनुहोस् ल। तपाईँले केपी ओलीको तपाईँलाई अलिकति मलाई के लाग्यो भने तपाईँले केपी ओलीको अलिकति,
बडा चढाइ गरे जस्तो लाग्यो कि होइन। मैले राधिका
तपाईँ पनि भक्तपुरमा को मान्छे हो, केपी पनि भक्तपुरमा बस्छन्, तपाईँले त केपी ओली होइन, तपाईँहरू मिडियाकर्मीहरूलाई पनि बेला बेला विज्ञापन दिया होला, जाऊ आऊ होला।
म त भक्तपुर पनि काभ्रेको छेउमा बस्छु तपाईँको जिल्लामा, तपाईँ बस्ने झन् बालकोट नजिकै, अनिखेरि तपाईँ नजिक पर्नुहुन्छ नि मभन्दा त।
अनि केपी ओलीको किन चाहिँ तपाईँ चाहिँ सपोर्ट गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ?
सपोर्ट गरेको छैन। ल thank you very much Anant sir, thank you very much, धन्यवाद दिन्छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।